नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, भोलि देशले नयाँ प्रधानमन्त्री पाउँदैछ। राजनैतिक दलका नेताहरू नयाँ प्रधानमन्त्री चयनको कसरतमा जुटेका छन्। नयाँ प्रधानमन्त्री चयनको कसरतमा राजनैतिक दलका नेताहरू जुटिरहँदा यही बीचमा संघीय गठबन्धन, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र बीच सहमति भएको छ। तीन बुँदे सहमति भएको भनिएको छ र यो सहमति भएसँगै अब तराई मधेस लगायतका विभिन्न ठाउँमा लामो समयदेखि जारी रहेको आन्दोलन केही साम्य हुने आकलन गरिएको छ। हामी आज सगरमाथा विशेषमा यी लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँगै स्टुडियोमा हुनुहुन्छ संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यहाँहरू लामो समयदेखि आन्दोलनमा हुनुहुन्थ्यो, संसद लगातार बहिष्कार गर्दै आउनुभएको। जब जब प्रधानमन्त्री हटाउने र प्रधानमन्त्री चयन गर्ने बेला हुन्छ त्यति बेला टुप्लुक्क आइपुग्नुहुन्छ, फेरि आइपुग्नु भयो।
यो विगतको घटनाहरूसँग यसलाई गाँस्न मिल्दैन, किन भन्दाखेरि विगतमा हामीले संविधान सभा बहिष्कार गर्दै आएका थियौँ। जुन बेला चाहिँ उहाँले मस्यौदा संविधान जबरजस्ती जारी गरे त्यति बेलैदेखि हामीले त्यो नीति लिएका हौँ। तर व्यवस्थापिका संसद हामीले त्यति बेला बहिष्कार गरेका थिएनौँ। त्यस हिसाबले त्यति बेला हामी चुनावमा सहभागी भयौँ र यस पटक हामीले यो लामो समय आन्दोलन गरिसकेपछि र त्यो लामो समयको आन्दोलनको परिणामस्वरूप केपी ओलीको सरकार चाहिँ पतन हुने सन्दर्भमा एउटा सानो भने पनि एक हदसम्म यसले भूमिका खेलेकै छ। र नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीच पनि गत 28 गते भएको जुन सहमति छ र त्यसमा उहाँहरूले यो चाहिँ तराई मधेसमा भएको आन्दोलन, थारू लगायत आदिवासी जनजाति र विभिन्न समुदायले गरेका आन्दोलनलाई केपी ओलीजीले सम्बोधन गर्न नसकेको भनेर एक नम्बर बुँदामै उल्लेख गरेर अगाडि आएपछि अब नयाँ ढङ्गले यो सेटलमेन्टमा जान सक्छ भन्ने आशा भएकोले पनि हामीले यसमा चाहिँ अहिले सहभागी भयौँ।
जस्तो त्यो टुप्लुक्क शब्द किन जोडेको भने, जस्तो योभन्दा अगाडिको सरकार गठनको बेलामा जति बेला सुशील कोइराला र केपी ओली भेट्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीका लागि, त्योभन्दा अगाडि यहाँहरूले बैठक बहिष्कार गरिरहनु भएको थियो, त्यति बेला पनि त्यो संसदमा देखिनुभयो। फेरि लगातार बहिष्कार भयो, फेरि अहिले प्रधानमन्त्री बनाउने बेलामा आइपुग्नुभयो, होइन?
त्यो त मैले प्रश्न पारेँ नि। हजुर हजुर, संविधान सभा मात्रै बहिष्कार गरेका हौँ, व्यवस्थापिका संसद बहिष्कार गरेका थिएनौँ भन्ने कुरा मैले प्रश्न पारेँ अघि नै।
पछिल्लो समयमा बहिष्कार गर्दै आउनुभयो नि।
पछिल्लो समयमा उहाँहरूले अहिले जबरजस्ती संविधान जारी गरिसकेपछि जुन ढङ्गले उहाँहरूले चाहिँ यो संविधान सभालाई व्यवस्थापिका संसदमा रूपान्तरित गर्यो, त्यस पश्चातका घटना प्रभावित छन् यो।
अब पुष्पकमल दाहाललाई यहाँहरूको समर्थन रह्यो।
अहिलेको सन्दर्भमा उहाँहरूको त्यो 7 बुँदे सहमति पश्चात उहाँहरूले दुईटै पक्षले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र, अब हामी एउटा नयाँ सिराबाट समस्या समाधान गर्न सुरुवात गरौँ, नयाँ प्रारम्भ गरौँ, यसलाई नयाँ अवसरको रूपमा ल्याउँ, एउटा नयाँ चुनौतीलाई मिलेर चाहिँ अगाडि बढौँ भन्ने प्रस्ताव दुवैले संयुक्त रूपमा हामीसँग राखेपछि हामीले उहाँहरूसँग भन्यौँ कि हामीले चाहिँ एकदमै खुसीका लागि, मनोरञ्जनका लागि हामी आन्दोलनमा गएका होइनौँ, हामी बाध्यताले गएका हौँ र यो देशलाई अग्रगामी परिवर्तन गराउने सन्दर्भमा तपाईँहरूले सकारात्मक भूमिका खेल्नुहुन्छ भने हामी त्यसको चाहिँ एउटा हिस्सेदार बनेर मिलेर समस्या समाधान गर्न तयार छौँ भनेर।
अब त्यो हिस्सेदार सरकारमा पनि रहन्छ त्यो हिस्सा यहाँहरूको?
होइन, अहिले त हामीले यो समस्या समाधान गर्ने सन्दर्भमा एउटा चाहिँ नजिकको चाहिँ सहयात्रीको हिसाबले हामी अगाडि बढ्छौँ। अब सरकारमा जाने सन्दर्भ चाहिँ त्यो हाम्रा मागहरू सम्बोधन कसरी हुन्छ भन्ने सवालसँग जोडिएको छ।
भनेपछि माग सम्बोधन नहुन्जेलसम्म सरकारमा नजाने,
त्यो त प्रश्नै छ नि, होइन? माग सम्बोधन नभएसम्म हामी सरकारमा जाँदैनौँ, किन कतिपय राजनीतिक दलहरू आन्दोलन गरे जस्तो पनि गर्छन् अनि मौका पाए कि त्यहाँ गइहाल्छ।
जस्तो सबै माग कि केही माग, सबै माग कि केही माग?
होइन, हामीले त अब प्याकेजमै सोलुसन खोजेका छौँ। हामीले सङ्घीय गठबन्धनको तर्फबाट 26 बुँदे माग, त्यसरी नै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट 11 बुँदे माग, त्यसरी नै अरू विभिन्न मोर्चाहरूकोबाट पनि मागहरू अगाडि सारिएका छन्। ती सबै मागहरूलाई हामीले 26 बुँदामा अहिले चाहिँ मिलाएका छौँ र त्यस सन्दर्भमा उहाँहरूको धारणा के हुन्छ त्यसलाई प्याकेजमा सोल्युसनमा जान सक्छौँ।
अहिले सुरुमै चाहिँ गइहाल्नुहुन्न, केही दिनपछि चाहिँ सरकारमा जानुहुन्छ यहाँ?
त्यस्तो होइन, सुरुमा जाने कि पछि जाने भन्ने सवाल होइन। अहिले उहाँहरूले समस्या समाधान गरिदिनु भयो भने त अहिले जान्छौँ नि।
मान्छेहरू के भन्छन् भने जस्तो सङ्घीय गठबन्धनमा आबद्ध दलहरू जसलाई सरकारमा जाने, यो सरकारमा जाने रहर चाहिँ असाध्यै छ, तर अहिले फेरि सुरुमै गइहाल्यो भनेदेखि यही केही थान मन्त्री पदका लागि चाहिँ त्यसमा साट्नका लागि चाहिँ आन्दोलन भएर रहेछ भन्ने खालको गलत सन्देश जान्छ कि भन्ने डरले मात्रै हो भनिरहेछन्।
कुरा के हो भने पद मात्रै पाए नर्कैको प्रधानमन्त्री, नर्कैको उप प्रधानमन्त्री पनि भन्ने स्वभावका मान्छेहरू पनि छन् होइन। आन्दोलनलाई बार्गेनको रूपमा उपयोग गर्यो, हामीलाई सरकारबाट चाहिँ कसैले रोक्न सक्दैन भनेर चाहिँ हामफाली हाल्ने प्रवृत्ति पनि छन्। तर सङ्घीय गठबन्धन चाहिँ त्यस्तो प्रवृत्तिको गठबन्धन होइन। यो त एउटा युगान्तकारी परिवर्तनलाई आफ्नो काँधमा बोकेर त्यसलाई चाहिँ पार लगाइहाल्छौँ भन्ने चाहिँ दृढता बोकेर आएको छ। त्यसकारण हाम्रो लागि सरकार प्रमुख कुरा होइन, हाम्रो लागि मुद्दा प्रमुख हुन्, विचार प्रमुख हुन्।
झन् सरकारमा सहभागी भएर सबै मिलेर ती यहाँहरूका जे जे माग हुन्, जस्तो पुष्पकमल दाहालले पनि यहाँहरूसँग भन्नुभयो क्यारे यो प्रधानमन्त्रीको निर्वाचनमा भोट मात्रै हाल्ने होइन, स्टेक होल्डर नै बन्नुहोस् भनेर, त्यहाँ गएदेखि चाहिँ अझ सजिलो हुन्थ्यो होला नि त।
होइन, उहाँले स्टेक होल्डर भनेर जुन अर्थमा भन्नुभएको छ त्यसका दुई अर्थ हुन सक्छन् होइन। अघि उहाँले त्यो भन्दा म आफू पनि थिएँ। उहाँले भन्न खोज्नुभएको चाहिँ यो चाहिँ अहिले प्रधानमन्त्रीको निर्वाचनमा तपाईँहरूले पनि चाहिँ समर्थन गरिदिनुहोस् भन्ने अर्थमा उहाँहरूले त्यो भन्नुभएको हो। अब त्यसलाई चाहिँ भविष्यमा अब मागहरू पुरा भइसकेपछि सरकारमा जाने कुरासँग तत्काल त्यसलाई जोड्न आवश्यक छैन भन्ने चाहिँ लाग्छ।
तीन बुँदे सहमति भयो भन्ने जुन समाचार आएछ होइन, त्यो जुन कार्यदल बनाएको थियो यहाँ आफै त्यसमा हुनुहुन्थ्यो, के के भएको छन् सहमतिहरू चाहिँ?
हजुर हजुर। मूलत त्यसमा तीनवटा कुराहरू नै हुन्, तर त्यसभित्र अरू विभिन्न कुराहरू पनि छन्। जस्तो सबैभन्दा पहिला सङ्घीय गठबन्धनले अगाडि सारेको 26 बुँदे माग र त्यसरी नै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले 36 पटकसम्म वार्ता गरिसकेको 11 बुँदे माग होइन, र यिनीहरू सबैलाई चाहिँ समेटेर हामी अहिले अगाडि बढिरहेका छौँ। र यसरी अगाडि बढ्ने क्रममा यो सरकार गठन हुने बित्तिकै यो सरकारले गठन यसलाई कार्यान्वयन गर्नुपर्ने, पहिलो दोस्रो मन्त्रीमण्डलको बैठकपछि यसलाई कार्यान्वयन गर्नुपर्ने विषयवस्तुहरू के के हुन्, एउटा त्यो कुराहरू तत्काल गर्ने।
जस्तो त्यो विषयवस्तु के के हुन् भन्ने कुरा भएको छ यहाँ बेस,
जस्तो अब यो पहिलो कुरामा चाहिँ त्यसभित्र के के पर्दछ भनेर भन्दाखेरि नेपालमा युगान्तकारी परिवर्तनका लागि भएका तराई मधेसको तेस्रो जनविद्रोह, थरुहटको विद्रोह लगायत लिम्बुवान होइन, त्यसरी नै अब मगरा, तामसालिङ सबै ठाउँमा विभिन्न रूपमा आन्दोलनहरू भए, नेवा प्रदेशमा भए, किराँतमा भए, खसानमा भए होइन, तमुवानमा भए, यस शेर्पामा पनि भए, यस्ता विविध ठाउँहरूमा जुन मुभमेन्ट भएको छ त्यसमध्ये तराई मधेस चाहिँ आन्दोलनको केन्द्रबिन्दु थियो होइन। र त्यहाँ चाहिँ लगभग 5 दर्जन व्यक्तिहरूले शहादत प्राप्त गरे। ती शहादत प्राप्त गरेका व्यक्तिहरूलाई उच्च सम्मान प्रकट गर्दै शहीद घोषणा गर्ने एउटा कुरा भयो। र त्यसपछि त्यसमा अङ्गभङ्ग भएका व्यक्तिहरूको चाहिँ स्वास्थ्य उपचार गर्ने होइन, र घाइतेको स्वास्थ्य उपचार गर्ने सवालहरू भए। त्यसपछि त्यहाँबाट चाहिँ अब समस्या उत्पन्न भएका परिवारजनहरूका लागि आर्थिक सहयोग, रोजगारी जस्ता विषयवस्तुहरू भए, एउटा महत्त्वपूर्ण कुरा त्यो भयो। र त्यसपछि आन्दोलनका क्रममा विभिन्न व्यक्तिहरूलाई मुद्दा लगाइएका छन्, झुठा मुद्दाहरू पनि लगाएका छन्, त्यसको खारेजी, त्यसलाई फिर्ता गर्ने र त्यसरी नै त्यो मुद्दालाई चाहिँ किनारा लगाउने कुरा होइन। एक हिसाबले भन्ने हो भने उहाँहरूले चाहिँ त्यस आन्दोलनमा लागेकाहरूलाई सबैलाई एकमुष्ट फिर्ता लिइदिने कुरा होइन, यो दोस्रो कुरा भयो, त्यसभित्रै पर्यो। र
सबैको फिर्ता लिइदिनु पर्यो।
त्यसरी नै चाहिँ अब क्षतिपूर्ति घाइतेहरूलाई चाहिँ के शहादत प्राप्त गर्ने व्यक्तिहरूको परिवारलाई क्षतिपूर्ति दिने कुराहरू भए। र त्यस्तै अब क्याबिनेटले गर्न सक्ने तत्काल गर्न सक्नेमा जस्तो अब भूकम्प पीडितहरूलाई राहत पुनर्स्थापनका कुराहरू, अहिले बाढी पहिरोबाट देशमा एकदम ठुलो समस्या आइरहेको छ होइन, विशेषतः तराई मधेस, त्यस्तै अब पहाडका विभिन्न चाहिँ भागहरूमा पनि यो धेरै ठाउँमा भएको छ क्षति। त्यसको लागि तत्काल एक्सन गर्ने कुरा चाहिँ यिनीहरू पनि यो तत्काल मन्त्री परिषदले गर्न सक्ने कुराहरू भए। र त्यसरी नै अब स्थानीय निकायको निर्वाचनको कुरा अहिले चाहिँ एकदमै गलत ढङ्गले प्रचार गरिएको छ होइन। र त्यहाँ चाहिँ अब कतिपय ठाउँमा त अब एउटा जिल्लामा तिनवटा मात्रै गाउँपालिका भनेर पनि आएका छन् होइन। यो ढङ्गले चाहिँ एउटा एकदम हचुवाको भरमा उनीहरूले गर्न खोजिरहेको अवस्था छ। र त्यस सन्दर्भमा राज्यको पुनर्संरचनाको कुरा नटुङ्गी यो संविधानलाई पुनर्लेखन गरी संशोधन गर्ने प्रक्रियामा चाहिँ नपएसम्म यो कुरा चाहिँ रोक्नुपर्छ। यो क्याबिनेट तत्काल गर्नु, यी कुराहरू चाहिँ पहिलो कुरा हो, यी कुराहरू पहिलो कुरा भयो होइन।
तपाईँले जे जे भनिरहनु भएको छ मन्त्री परिषदबाट गर्न सक्ने कुराहरू यी भए। अरू
अब दोस्रो कुरा चाहिँ के भन्दाखेरि जुन कुरा मन्त्री परिषदले गर्न सक्दैन र त्यसको लागि आपसी सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने विषयहरू छन्। अब यस सन्दर्भमा पहिचान सहितका सङ्घीयताका मुद्दाहरू होइन, त्यसपछि तपाईँको चाहिँ सीमाङ्कनको मुद्दा र त्यसरी नै चाहिँ अब अधिकार क्षेत्र बाँडफाँडका सवालहरू, त्यस्तै अब समानुपातिक समावेशिताका सवाल, नागरिकताका सवाल, त्यसरी नै अब तपाईँको जनसङ्ख्याको आधारमा प्रतिनिधिको सवाल, निर्वाचन क्षेत्र निर्धारणको सवाल, बहुभाषिक नीति लागू गर्ने सवाल जस्ता महत्त्वपूर्ण कुराहरू छन् होइन। यी कुराहरू चाहिँ संविधान संशोधनद्वारा हुनुपर्ने भएकोले र यस सन्दर्भमा मोटो अहिले हामीले धेरै कुराहरू त्यसमा छिद्र छिद्रमा छिरिसकेका छैनौँ, त्यो काम हामी पछि गर्छौँ। र यी सबै कुराहरूको लागि संविधान संशोधन विधेयक हाउसमा प्रस्तुत गर्ने यो दोस्रो प्रकृतिको चाहिँ सवाल हो। र तेस्रो चाहिँ के भने यी दुईटा कुराहरू उपरोक्त कुराहरू चाहिँ मा भएको सहमतिका आधारमा पुष्पकमल दाहाल प्रचण्डजीलाई हामीले चाहिँ मतदान गर्ने, यी तिनवटा कुरा चाहिँ मेजर सहमति हुन्। त्यसपछि यस त्यो चाहिँ अब संविधान संशोधनका लागि दुवै पक्ष सम्मिलित भएको चाहिँ अब समितिहरू बनाएर यसलाई चाहिँ होमवर्क गर्ने कामहरू हुन्छ।
त्यो आन्दोलनताका के संविधान पुनर्लेखनको कुरा पनि उठाएको थियो क्यारे, त्यो चाहिँ मास तताउनका लागि थियो होइन?
मैले स्पष्टै भने नि, हामीले पुनर्लेखन गरी संविधान संशोधनको प्रक्रियाबाट अगाडि बढाउनु।
ए पुनर्लेखन हुन्छ।
अनि धाराहरू त तपाईँको जस्तो अहिले एउटा उदाहरणको लागि भन्नुहोस् न, एउटा भाषा नीति भन्यो होइन,
संशोधन र पुनर्लेखन तपाईँले भनेअनुसार त एउटै भयो नि होइन?
त्यसमा तात्विक भिन्नता छैन। अहिले के भन्दाखेरि पुनर्लेखन भन्ने शब्द सारको कुरा हो, त्यसमा अब पहिला हामीलाई चित्त नबुझेका धाराहरू यी कुराहरू हुन् भनेर हामीले भनेकै छौँ होइन। त्यस्तो गर्ने भने धेरै 87-88 वटा धारा पुग्न जान्छ। अब मिनिमम पनि मेजर कुराहरूमा चाहिँ तत्काल हुनुपर्छ भन्ने हो हामीले उठाइरहेको। अब त्यो तत्काल हुनुपर्ने सवालहरूमा अब उहाँहरूले जे लेख्नु भएको जस्तो 42(1) को चाहिँ पुनर्लेखन त गर्नु पर्यो, उहाँहरूले संशोधन प्रक्रिया भनेर त अगाडि सारे, तर संशोधन प्रक्रियाबाट अगाडि सार्दा 17 को ठाउँमा 15 राखे, लेख्न त नयाँ लेखे नि होइन। अब हामी त्यो होइन, विगतमै प्रयोगमा आइसकेको जुन छ जस्तो आदिवासी जनजाति, मधेसी, त्यसरी नै अब खस, त्यसरी नै अब शिल्पी समुदाय, आर्य समुदाय होइन, मुस्लिम, थारू लगायतकाहरूलाई क्लस्टर मिलाएर राखिदिएपछि अनि त्यसलाई चाहिँ संविधान संशोधनको प्रक्रियाबाट पारित गर्ने।
जुन संविधान संशोधनको कुरा छ नि, जस्तो नेकपा एमाले नेतृत्वको सरकार जसले यहाँहरूको माग पुरा गर्न सकेन, पुरा गरेन भनेर यहाँहरूको तीव्र असन्तुष्टि थियो, अब एमालेलाई साथमा नलिकन संविधान संशोधन हुन सक्छ?
यो
पुग्छ त्यस्तो?
हामी त एमाले सहित नै सहमतिको पक्षमा छौँ, किन भन्दाखेरि यो देशका सबै राजनीतिक शक्तिहरू चाहिँ मिलेर अगाडि बढौँ भन्ने नै हो। र केपी ओलीजी प्रधानमन्त्री भएको बेला पनि वार्ता समितिहरू बनेको थियो होइन, द्विपक्षीय, र त्यसपछि प्रमुख प्रतिपक्षको पनि सहयोग चाहिन्छ भनेर त्रिपक्षीय कार्यदल बन्यो र त्यो त्रिपक्षीय कार्यदलमा पनि म सदस्य नै थिएँ होइन। र त्यसले अन्तिम अन्तिम स्थितिमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ बनाइसकेको थियो, झन्डै चाहिँ एक किसिमको एउटा चाहिँ लिखत पनि हामीले तयार गरिसकेका थियौँ। र त्यो कुरा चाहिँ त्यति बेलाको वार्ता समितिमा एमालेका प्रतिनिधिले प्रधानमन्त्रीज्यूको पनि सहमति आवश्यकता पर्दछ भनेर भनिसकेपछि ल ठिक छ भनेर हामीले चाहिँ प्राइम मिनिस्टरसँग त्यसको चाहिँ उहाँहरूले छलफल गर्ने र त्यसपछि हामीसँग बसेर फाइनल गर्ने भन्ने भएको थियो। र त्यो प्रक्रियामा जाँदा जाँदै प्रधानमन्त्रीज्यूले चाहिँ बालुवाटारमा बोलाउनु भयो। बोलाइसकेपछि उहाँका सङ्घीयता विरोधी अभिव्यक्तिहरू आउन थाले। उहाँले के भन्न थाल्नुभयो भने के इन्द्रको बाबु चन्द्रे आए पनि एक नम्बरको भूभाग चाहिँ परिवर्तन हुँदैन भन्न थाल्यो। अनि अर्को के भन्न थाल्यो भने एक इन्ची भूभाग पनि यताउता हुँदैन भन्न थाल्नुभयो, मानौ कि उहाँको बपौती हो। अनि त्यसो भइसकेपछि हामीले त्यो बैठक छोडेर हिँड्यौँ।
ठिक छ,
अब कार्यदलले गरेको कुरा पनि प्रधानमन्त्रीज्यूलाई चाहिँ फाँडिदिनु भयो।
उहाँले जे जे भन्नुभएको छ, एमाले अध्यक्ष समेत रहनुभएको प्रधानमन्त्री जो हुनुहुन्थ्यो, त्यही भनिरहेको छु, एमाले अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ, र उहाँले जुन खालको अभिव्यक्तिहरू दिनुभयो होइन, यहाँहरूको बुझाइ उहाँले ती मागहरूप्रति उहाँ चाहिँ लचिलो हुने त्यो सम्भावना यहाँहरूले देख्नु भएन, त्यो भएर उहाँले प्रधानमन्त्रीबाट हट्दाखेरि यहाँहरू खुसी हुनुभयो।
होइन, त्यति बेला त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो
अब मैले अघिकै प्रश्नमा जोड दिन्छु, एमालेको सहमति बेगर, एमालेको साथ बेगर संविधान संशोधन हुन सक्छ?
होइन। हामी त अहिले पनि एमाले सहितको राष्ट्रिय सहमति चाहन्छौँ, किन भन्दाखेरि प्रमुख प्रतिपक्ष हुनु भनेको चाहिँ राष्ट्रिय सहमतिमा आउनु हुँदैन भनेको होइन, होइन। राष्ट्रिय सहमतिको सरकारमा पो उहाँहरू नहुने हो त, सहमतिमा त आउन सक्नुहुन्छ। हिजो कङ्ग्रेस आए जस्तै उहाँहरू आज आउन सक्नुहुन्छ, त्यो होस् भन्ने चाहन्छ।
त्यो विश्वास छ तपाईँहरूलाई?
यदि त्यो आउनु भएन भने पनि वर्तमान कोलिसन गभर्मेन्टले, वर्तमान गठबन्धन सरकारले हामीसँग गरिएको सम्झौता बिलको रूपमा, विधेयकको रूपमा संशोधन विधेयक हाउसमा राख्नुपर्छ, व्यवस्थापिका संसदमा। र एउटा चाहिँ अहिले पहिलाभन्दा भिन्न अवस्था पनि छ। पहिला प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस एक्लैसँग एक तिहाई थियो, 207 मत थियो, जसको कारणले गर्दा काङ्ग्रेसले नगर्ने बित्तिकै दुई तिहाई पुग्दैन। तर एमालेको त्यो हैसियत छैन, एमालेको भनेको 182 मत हो होइन। त्यसकारण एमाले बाहेकले पनि यदि देशलाई समस्या समाधान दिने गरी जानुहुन्छ भने दुई तिहाई एमाले बाहेकले पनि पुग्छ
फेरि एमालेका साथमा पनि छन् नि कति दलहरू।
होइन। त्यो कति दलहरू साथमा छन् त्यो त एक दुईवटा पार्टीहरूले देखाइसकेकै छ होइन। अहिले चाहिँ उहाँको विपक्षमा बहुमत पुग्ने बित्तिकै सरकार छोडेर त्यहाँबाट ढुङ्गाबाट मुसाहरू भागिसके भन्ने एउटा कथा जस्तै भइसकेको छ।
भनेपछि केही गरी एमाले त्यो संशोधनमा मानेन भनेदेखि नि पेलेरै जान सकिन्छ भन्ने त्यो आँट, त्यो हिम्मत चाहिँ छ यहाँहरूमा।
होइन, हामी कसैलाई पेल्न चाहँदैनौँ, हामी त सहमतिको आधारमा जाने हो। यसरी जाँदाखेरि एमाले बेगर पनि दुई तिहाई पुग्न सक्ने एउटा थप सम्भावना छ।
अब यही सरकार गठन, सरकार बन्ने, सरकार विघटन हुने यही विषयमा नै केन्द्रित हुन चाहे। जस्तो यहाँ नेकपा एमालेमा रहेर लामो समय राजनीति गर्नुभएको व्यक्ति, यहाँले त्यहाँको पनि अनुभव छ, अहिले सङ्घीय गठबन्धनमा हुनुहुन्छ, सङ्घीय समाजवादी फोरमको सहअध्यक्ष हुनुहुन्छ। यो सरकार गठन र विघटनमा चाहिँ प्रत्यक्ष रूपमा हुन्छ नि विदेशी शक्तिको चलखेल रहन्छ भन्ने सुनिन्छ, के हो वास्तविकता चाहिँ, के बुझ्नु भएको छ, के देख्नु भएको छ?
यो चाहिँ कमजोर राष्ट्रको मनस्थिति हो। म किन यो भनिरहेको छु भने हामी सबै एकजुट भयौँ भने यो भन्नै पर्दैन। जो मानिसहरू नेपालका चाहिँ सरकार परिवर्तन जस्तोसुकै अवस्थामा होस् त्यहाँ विदेशीको चलखेल देख्छन्, तिनीहरू राजनीतिक रूपमा अपरिपक्व छन् र पोलिटिकल्ली उहाँहरूमा चाहिँ एकदम इन्फेरिटी कम्प्लेक्स छ। आफू सत्तामा हुँदाखेरि चाहिँ एउटा कुरा भन्छ, जस्तो केपी ओलीजी चाहिँ जब सत्तारोहणको लागि तयारी गर्दै हुनुहुन्थ्यो, तपाईँहरूले भनेको सबै कुरा हामी मान्छौँ भनेर प्रदीप गेवालीजीलाई इन्डिया पठाएको, त्यहाँ चाहिँ एक हप्तासम्म को को मान्छेहरू त्यहाँ चाहिँ निवासमा धाएको कुरा त सबैलाई आएकै छ। तर उहाँ तथाकथित रूपमा पछि चाहिँ एउटा चाहिँ राष्ट्रवादको नाममा उहाँले चाहिँ हट्दाखेरि समेत भन्न थाल्नुभयो, जबकि यहाँ त अङ्कगणितको खेल भइरहेछ होइन, वैचारिक राजनीतिक एजेन्डाहरू छन् यसको पछाडि, कुरा यो हो नि। त्यसैले यो कुरालाई चाहिँ फरक ढङ्गले प्रस्तुत गर्ने जुन प्रयत्नहरू भइरहेको छ त्यो चाहिँ गलत हो। र मलाई के लाग्छ भने यो कुरा समस्या समाधान गर्नका लागि हामीले त आफ्ना दृष्टिकोणहरू, हाम्रो पार्टीको कार्यक्रम सङ्घीय समाजवाद होइन, नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त सङ्घीय समाजवाद भनेका छौँ। सङ्घीय समाजवादले के कुरा अगाडि सारेको छ भने देशमा समावेशी प्रकृतिको प्रत्यक्ष राष्ट्रपतीय प्रणाली गरौँ, कसैले कुनै शक्ति उ गर्न पनि सक्दैन। अनि राष्ट्रपतीय प्रणाली बनाऊ भन्दाखेरि केपी ओलीजीहरू नै हो, कुनै हालतमा हुँदैन यो, यसले अस्थिरता सिर्जना गर्छ भन्थे, जबकि अस्थिरता संसदीय व्यवस्थाले सिर्जना गरेको छ होइन। यो व्यवस्थाले त देखाइसक्यो, यो व्यवस्थाको विरुद्ध हामी उत्रेका छौँ र हामी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि होस्, प्रदेशमा पनि होस्, स्थानीय निकाय सबै त होस् भनिरहेका छौँ हो।
त्यो चलखेल चाहिँ हुन्छ होइन?
त्यसैले चाहिँ कसैले चलखेल पनि गर्न सक्दैन,
होइन, त्यो नसक्ने पाटो एउटा र त्यस्तो भयो भनेदेखि, तर अहिलेको अवस्था हेर्दा चाहिँ अहिले चाहिँ जे जे भइरहेछ चलखेल चाहिँ हुन्छ
होइन, भइरहेको छैन।
अहिलेको अवस्था।
अब मित्र राष्ट्रहरूले होइन बा नेपालभित्रका पार्टीहरूले यस सन्दर्भमा चाहिँ बडो चाहिँ सतर्कतापूर्वक डिल गरेको पनि देखिन्छ र कतिपय पार्टीहरूले प्रत्येक घटनाक्रमहरूमा अरू शक्ति राष्ट्रहरूसँग छलफल पनि चलाउँछन् होइन, त्यो भिन्न कुरा हो त्यो, तर त्यसले चाहिँ हस्तक्षेप गर्यो भन्न चाहिँ मिल्दैन त्यसमा।
योभन्दा अगाडि पनि भएको थिएन त्यसो भए, र अहिले पनि भएको होइन। अहिले सरकार
यो त नेपालका नेताहरूको कमजोर मानसिकताको उपज हो। यदि चाहिँ कसैले दबाब दिए पनि म उभिन्छु भनेर उभियो भने कसैले केही गर्न नै सक्दैन। अब सबै राष्ट्रहरूले आफ्नो हितमा त काम गर्छन् होइन, अमेरिकाले आफ्नो हितका नै पक्ष पोषण गरेर फरेन पोलिसी बनाउँछ, भारतले पनि त्यही गर्छ, चाइनाले पनि त्यही गर्छ, अरू सबै हामीले पनि त्यही गर्नुपर्छ। आफ्नो राष्ट्रको हित होइन र राष्ट्रको समृद्धि, त्यसको आधारमा नै हाम्रो फरेन पोलिसी ड्राइभ हुनुपर्छ र त्यस्तो गर्ने कुरालाई अब सरकार परिवर्तनसँग चाहिँ जोड्नु हुँदैन।
अब यसैमा जुन यहाँहरूबीच आज सहमति भएको छ, त्यो सहमति कहिलेसम्म कार्यान्वयन गरिसक्ने भन्ने कुरो भएको छ, के छ?
अब यो धेरै समय त लाग्दैन, किन भन्दाखेरि हामी सकेसम्म छिटो, जस्तो अब मन्त्रीमण्डलबाट गर्न सकिने कामहरू पहिलो मन्त्रीमण्डलको बैठकमा त पद बहाली होला, दोस्रो मन्त्रीमण्डलको बैठकबाटै उहाँहरूले त्यो कुराहरू गरिसक्नु सक्नु हुनेछ होइन। त्यस्तै अब तपाईँको संविधान संशोधन सम्बन्धी बिल, अब यो उहाँले पदभार ग्रहण गरिसकेपछि तत्कालै त्रिपक्षीय एउटा चाहिँ समिति गठन गरेर होमवर्क गरेर त्यो सकिने बित्तिकै बिल दर्ता गर्न सकिहालिन्छ। त्यसमा यसमा धेरै टाइम लाग्नुपर्ने कुरा छैन। अब यो के भन्दाखेरि मान्छेले नचिनेको बाटो होइन, बाटोले नचिनेको मान्छे होइन कि हामी सबैका एजेन्डाहरू हामी सबैलाई कण्ठै छ। कङ्ग्रेसले कस्तो विचार राख्छ, नेकपा माओवादी केन्द्रले कस्तो विचार राख्छ, हामी कस्तो विचार राख्छौँ, यो तिनवटा विचारहरूको बिचमा जुन एउटा द्वन्द्व छ, यो द्वन्द्वलाई एउटा आपसी सहमतिका आधारमा एउटा मिलनको बिन्दु खोजेर राष्ट्रलाई अग्रगमनको दिशामा लाने।
आन्दोलन अहिले तत्कालका लागि चाहिँ स्थगित भएको हो होइन?
हामीले आन्दोलन स्थगित गरेका छैनौँ र अहिले हामीले चाहिँ यो संसदीय सङ्घर्षको प्रक्रियामा होइन, हामीले अहिले केपी ओलीजीको एउटा घोर दक्षिणपन्थी, चरम दक्षिणपन्थी होइन, दक्षिणपन्थी भनेको चाहिँ के हो भन्दाखेरि परिवर्तन विरोधी भनेको हो होइन, नामका कम्युनिस्ट तर चाहिँ दक्षिणपन्थी हो होइन, अर्थात् प्रतिक्रियावादी चाहिँ पार्टी भएकोले अब उहाँले भन्दा अरूले चाहिँ त्यसको सन्दर्भमा अलिकति भए पनि एउटा समृद्धिको पक्षमा, अलिकति भए पनि एउटा अग्रगामी परिवर्तनको पक्षमा लिन्छन् भने त्यस्तो बेलामा हामीले सहयोग गर्नु उचित हुन्छ भन्ने लागेर नै हामीले यो चाहिँ
भारत परस्त भने होइन, त्यो कहिलेसम्म गर्ने भनेर त्यो समय त किटान गर्नु भएको छैन।
अब यो पनि आउला नि समय समयमा। अहिले सबै कुरा हामी
जस अहिले चाहिँ त्यो सुविधा भनौँ न एक किसिमले दिनुभएको छ होइन, त्यो समय किटान नगरेर
त्यसमा पनि हाम्रो अन्डरस्ट्यान्डिङ छ। हामी लगभग चाहिँ 2 महिनाभित्र यी सबै कुराहरू समाधानको दिशामा जान्छौँ।
2 महिनाभित्रमा जस ठिक छ,
मलाई यो ठ्याक्कै यो भनेर भने होइन, मैले लगभग चाहिँ त्यसको पेरिफेरीमा
लगभग 2 महिनाभित्रमा भएन भने त्यसपछि फेरि आन्दोलन सुरु गर्नुहुन्छ।
आन्दोलन त हाम्रो जारी नै छ। अहिले हामीले आन्दोलन स्थगित गरेका पनि छैनौँ, यसलाई चाहिँ समाप्त अन्त्य भएको घोषणा गरेका पनि होइन। हामीले आफ्नो आन्दोलन जारी नै राख्छौँ होइन, र आन्दोलन जारी रहने क्रममा सडकभित्रको सङ्घर्ष एक किसिमले अभिव्यक्त हुन्छ, संसदभित्रको सङ्घर्ष चाहिँ केपी ओलीलाई पराजित गर्ने, घोर प्रतिक्रियावादी र घोर चाहिँ यथास्थितिवादीलाई चाहिँ परास्त गर्नका लागि त्योभन्दा अलिकति चाहिँ अग्रगामी विचार राख्ने भएकोले हामीले चाहिँ अहिले सहमति गरेका हौँ।
अबका संसद बैठकहरू त बहिष्कार हुँदैनन्।
अब तत्काल त हामीले अब आफ्नो समर्थनमा सरकार बनाएका छौँ।
अन्त
अब सरकारले ल्याउने नीति कार्यक्रमहरू कस्ता हुन्छन् ती सबै कुरा हेर्छौँ, बहिष्कार गर्न जरुरी छैन
केपी ओलीले भने जस्तै किसिमले संविधान स्वीकार गरेर अन्तत आइपुग्नु भयो संसदमा।
होइन। अहिले त हामीले ट्रान्जिसनल धारा स्वीकार गरेका हौँ होइन। मैले अघि तपाईँले भने नि, हामीले संविधान संशोधनको सन्दर्भमा स्थानीय निकायका कुराहरूलाई पनि हामीले भनेका छौँ, प्रदेशको मातहत स्थानीय निकाय रहनुपर्छ भनेका छौँ। जस्तो एउटा उदाहरणको लागि भनौँ न, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको जिल्ला चाहिँ डडेलधुरा, डडेलधुराको त्यत्रोमा अमरगढी नगरपालिका पनि नगरपालिकाको मापदण्ड पुग्दैन भनेर अहिलेको चाहिँ कार्यदलले भन्यो। अनि होल डडेलधुराभित्र जम्मा 3वटा नगरपालिका के गाउँपालिका बन्ने, अब त्यसलाई कसरी लिने हैन? त्यस्तो समस्या आउनुहुन्न। त्यस्तो समस्या नल्याउने भनेको उपाय के त भन्दा जस्तो संसारभरि नै, चाहे तपाईँ अमेरिका भन्नुहोस् चाहे भारत भन्नुहोस्, स्थिति के हुन्छ भने गाउँपालिका नगरपालिका भनेको प्रदेशको मातहत रहन्छन्, केन्द्रले जेनरल गाइडलाइन दिन्छ र आफ्नो प्रदेशभित्र कस्तो किसिमको स्थानीय निकायहरू राख्ने भन्ने कुरा प्रदेशको अधिकार हो। जस्तो भारतमा तपाईँ उत्तर प्रदेशमा प्रान्तको मातहत पनि त्यहाँ रेजन छ, त्यसपछि इन्टरमिडिएट छ होइन, अनेकौँ गाउँपालिका नगरपालिका विशेष क्षेत्र स्वायत्त क्षेत्रहरू यस्ता थुप्रै छन् होइन, 5-6वटा तह छ। तर तपाईँले सिक्किममा जानु भने दुईवटा भन्दा तह हुँदैन। त्यसैले प्रदेशभित्र सबै ठाउँमा बराबरी तह हुनु पर्दैन। जस्तो नेपालको सन्दर्भमा तपाईँको पहाडका जिल्लाहरूमा कतिपय ठाउँमा जिल्ला आवश्यक पर्न सक्छ, तर तराई मधेस थरुहटमा जिल्लै चाहिँदैन होइन। एकदम सानो प्रदेशले स्वायत्त चाहिँ तपाईँको एक ठाउँबाट अर्को ठाउँमा 1 घन्टा 1.5 घन्टामा पुर्याइहाल्छ। अब भनौँ न अहिले हाम्रो नेवार राज्यभित्रको कुरा गर्ने हो भने यसभित्र तपाईँ हेर्नुहोस् त कतिवटा नगरपालिका छन्। अब भक्तपुरमा चाहिँ किन जिल्ला चाहियो जहाँ कि 6वटा भन्दा बढी नगरपालिकै छैन होइन, त्यो पनि अहिले घटाएर 4मा ल्याउने भन्दैछन्। अब भन्नुहोस् त, त्यस कारण चाहिँ हामीलाई यहाँ जिल्लै आवश्यक पर्दैन। त्यसैले यो प्रदेशको कार्यक्षेत्रभित्र राख्ने बित्तिकै स्वतः हल हुने कुरा हो। सेन्ट्रलले टाउको दुखाउनु पर्ने होइन। सेन्ट्रलले चाहिँ नगरपालिका गाउँपालिकाको मापदण्ड यस्तो हुन्छन्, यसका लागि रिसोर्सेसहरू यी यी दिनेछन् भनेर एउटा जेनरल गाइडलाइन दिनुपर्ने कुरा हो। र हामी के चाहन्छौँ त्यस्ता नगरपालिकाहरू पनि अब यो खालि जनसङ्ख्याको मात्रै होइन, भूगोल मात्रै होइन, त्यसमा पहिचानलाई पनि जोड्नुपर्छ होइन। त्यसरी चाहिँ कतिपय ठाउँमा जस्तो इन्डोनेसियामा तपाईँले देख्न सक्नुहुन्छ, इन्डोनेसियामा जनसङ्ख्या विभेदको नीति भनिन्छ एउटा छ। जनसङ्ख्या विभेदको नीति भनेको के हो भने जहाँ इन्डिजेनसहरू आदिवासीहरूको चाहिँ थाप थलाहरू छन् त्यहाँ चाहिँ थोरै जनसङ्ख्यामा एकजना चुनिन्छ। जहाँ माइग्रेटेड आप्रवासीहरूको सङ्ख्या बढी छ त्यहाँ चाहिँ धेरै जनसङ्ख्यामा एकजना चुनिन्छन्। किनभने त्यहाँ जनसङ्ख्या विभेदको नीति किन लियो भन्दा इन्डिजेनसहरू डाइनामिक हुँदैनन्, त्यहाँ इन्डिजेनसहरूको ल्यान्डहरू अरूले अकुपाई गरे, त्यसकारण उहाँहरूलाई चाहिँ स्पेसल प्रिभिलेज दिएको छ। यस्ता कैयौँ नीतिहरू चाहिँ प्रदेशहरूलाई जिम्मा छोडेपछि स्वतः प्रदेशहरूलाई लागू गर्छन्। त्यसकारण यो चाहिँ पोलिसी लिनु पर्थ्यो।
अब एकैछिन प्रधानमन्त्री केपी शर्मा ओली उहाँको सरकारका विषयमा कुरा गरौँ। हुन त यहाँहरूले यो सरकार हुन्छ नि यहाँहरूलाई मनै नपरेको, रुचाउँदै नरुचाएको, कहिले यो सरकार ढल्ला भनेर यहाँहरूले प्रार्थना गरिराखेको भनौँ, त्यस्तो खालको सरकार हो।
यो प्रार्थनासँग जोडिएको छ होला होइन।
यद्यपि कति धेरै हुन्छ नि त्यो जनमानस जसले चाहिँ केपी ओली नेतृत्वको सरकार, जसलाई विकासवादी सरकार होइन, जो राष्ट्रवादी सरकारका रूपमा लिइरहे, कुनै आग्रह पूर्वाग्रह नराखिकन व्यक्तिगत रूपमा तपाईँ चाहिँ केपी ओलीलाई कसरी लिनुहुन्छ?
मैले व्यक्तिगत रूपमा भन्दाखेरि उहाँको कार्यकालमा के भयो भनेर देखाउनका लागि मैले खासै धेरै केही कुरा देखिनँ। किनभने उहाँले भाषण गरेको भन्ने हो भने उहाँलाई गोर्खा दक्षिण बाहु दिँदा हुन्छ नम्बर 1 होइन। अब त्यसपछि कतिपय कुराहरू उहाँले सन्धि सम्झौताहरू गरे, जस्तो चीनसँग गरे, भारतसँग पनि कतिपय कुराहरू गरे। यी कुराहरू पुरानै पाइपलाइनमा भएका कुराहरू, जस्तो पार्वन सन्धि एकीकृत माओवादीको पालामा पहिला चाहिँ उ भइसकेको कुरा हो, त्यो पाइपलाइनमै थियो, अरू भए पनि हुन सक्थ्यो। अब यस्ता कतिपय कुराहरू छन्। अब नेपालको सन्दर्भमा उहाँले के के चाहिँ गर्नुभयो त भन्दा अरू हेर्दाखेरि त मैले कस्तो देख्छु भने भूकम्प पीडितहरूले पुरा चाहिँ एक वर्ष एउटा वर्ष बितेर अर्को वर्ष बस्दा पनि पालमुनि बस्नु परेको, भुङमतीमा गएर प्रधानमन्त्रीले उद्घाटन गर्ने, रानी पोखरीमा राष्ट्रपतिले उद्घाटन गरिसकेपछि यो भूकम्प पीडितको समस्या त्यसै चाहिँ रह्यो। एउटा उहाँले एउटा सिनको पनि बाँच्नु भएन। अब विदेशबाट आएका त्यत्रो ठुलो रकमहरू कुनै परिचालन हुन सकेन होइन। अब भाषण मात्रै गरेर त जनताले त खान पाउँदैन। न दोस्रो कुरा के हो भने उहाँले सङ्घीयताको सन्दर्भमा अत्यन्त हानिकारक विचार गर्नुभयो। अन्तिममा त तपाईँ हेर्नुहोस् त, उहाँसँग चित्रबहादुर लगायतका के एकात्मकतावादी मात्रै बाँकी भयो। अनि के भन्न थाल्नुभयो, बोकाको टाउकोमा भैँसीको सिङ भयो भनेर सङ्घीयता कार्यान्वयन गर्छु भनेर गएको मान्छेले सङ्घीयतालाई खिल्ली उडाउन थाल्नुभयो। उहाँको दोस्रो अपराध हो यो होइन। अब गणतन्त्रको सन्दर्भमा पनि उहाँको चाहिँ स्पष्ट भिजन देखिएन र यो गणतन्त्रलाई कसरी संस्थागत गरेर लाने भन्ने देखिँदैन।
आफ्नो स्वार्थ पुरा हुन्छ भने जसरी यो गए पनि हुन्छ भन्ने मानसिकतामा उहाँ हुनुहुन्थ्यो। अब धर्मनिरपेक्षताको सन्दर्भमा त्यही हो, होइन। अब त्यसपछि चाहिँ उहाँले इन्डिया गएर रेलको कुरा, होइन, तेलको कुरा गरेर आउने, चाइना गएर रेलको कुरा गरेर आउने, तर यहाँ चाहिँ एउटा रेलको कुनै डिब्बा बिछाएको पनि हामी देख्दैनौँ, होइन। त्यो पनि हामीले देखेकै छौँ। त्यसपछि बजेट भाषणमा त त्यो चाहिँ नेपाललाई असफल राष्ट्रकै दिशामा लान खोज्नुभयो उहाँले। किन भन्नुहुन्छ भने अब म जाँदैछु, आफ्नो टाउको फुटेपछि मिटको टाउको बेलैसरी भन्ने एउटा उदाहरण छ नि, बेलैसरी ठान्नुभयो उहाँले राष्ट्रलाई। हेर्नुहोस् त, जम्मा जम्मी 565 अरब नेपालको कुल राजस्व आउने, होइन। अनि कर्मचारी तलब र चाहिँ सामाजिक सेवाका कतिपय सवालहरूमा खर्च मात्रै, त्यो प्रशासनिक खर्च मात्रै, चालु खर्च मात्रै कति भन्दा 617 अरब। भनेपछि त कर्मचारीलाई तलब खुवाउनु पनि जनतासँग ऋण लिने, यो त असफल राष्ट्रको तुलना। अब विकास कहाँबाट गर्नुहुन्छ तपाईँले 10 खरबको, होइन, यो बजेट ल्याउँदाखेरि त्यसमा 3.5 खरबभन्दा बढी त विकास बजेट चाहियो। अनि चालु खर्चै नधान्ने बजेट ल्याएर इतिहासमा बजेट ल्याउने सन्दर्भमा एउटा चाहिँ टाट पल्टिएको बजेट, होइन, यो साँच्चै नै वित्तीय अनुशासनभन्दा बाहिर गएर इतिहासमा कहिले आएको थिएन यस्तो बजेट ल्याएर उहाँले ठुलो अपराध, राष्ट्रलाई चाहिँ असफल दृष्टताको दिशामा लाने प्रयत्न गर्नु। अनि अब नरसंहारको दृष्टिले भन्ने हो भने हेर्नुहोस्, तपाईँको 5 दर्जन मान्छेहरूलाई छातीमा टाकी टाकी, टाउकोमा टाकी टाकी हत्या भयो। महोत्तरीमा यतिसम्म भए तपाईँलाई थाहा छ कि आफ्नो नाति मरिसकेपछि क्रिया बसेको चाहिँ बाजेलाई पनि हत्या गरियो, यति क्रूरतापूर्वक, होइन। यो त हेगमा लागेर केपी ओलीलाई त उभ्याउनु पर्छ त्यहाँ। यो त मानवता विरुद्धको कलङ्क हो। यसमा यो राज्य आतङ्कको चरम दुरुपयोग गरियो।
अब अलिकति म फरक प्रसङ्ग जोड्छु।
नस्लवादमा पनि उहाँ एकदमै चरममा जानु
हामी यहाँसँगको कुराकानीको अन्त्यतिर पनि छौँ। तराई मधेस लगायतका क्षेत्रमा ठुलो बाढी आयो, हैन, धेरै मान्छेहरूको मृत्यु भयो। तराई मधेस केन्द्रित दलहरू, सङ्घीय गठबन्धनमा आबद्ध जो जो दलहरू, ती दलहरू आन्दोलनताका हामी जनताको साथमा भनेर जनतालाई जसरी लिएर अगाडि बढ्न खोजिरहेका थिए, तर जनता त्यो पीडामा बस्दाखेरि सङ्घीय गठबन्धनका नेताहरू चाहिँ राजनीतिक डुबानमा राजधानीमा चुर्लुम्मै डुबे, तराईका जनतालाई हेरेनन्, मधेसका जनतालाई हेरेनन्, अरू आदिवासी जनजाति जनतालाई हेरेनन् भन्ने खालको जुन आरोप छ,
होइन। यो आरोपका लागि आरोप हो जस्तो लाग्छ, किनभने हामी यहाँ केन्द्रीय परिषदको बैठकमा थियौँ। केन्द्रीय परिषदबाटै हामीले सबैलाई त्यो तुरन्त चाहिँ त्यो राहत र उद्धार कार्यमा लाग्नुहोस् भनेर यहाँबाट जिम्मेवारी दिएर पठायौँ। हाम्रो पार्टीको तर्फबाट कैयौँ ठाउँमा चाहिँ राहत वितरण भएको कुरा तपाईँहरूले सामाजिक सञ्जालमा पनि देखिराख्नु भएकै होला। हाम्रो युवा फोरमले पनि त्यस सन्दर्भमा इनिसिएटिभ लिएर एकदम तराईका विभिन्न जिल्लाहरूमा गइसकेको छ। हाम्रा जिल्ला कमिटीहरू त्यसमा पुरा सक्रिय।
तर तराई मधेसबाटै आक्रोशका शब्दहरू सुनिन्थ्यो यहाँले जुन दाबी गरिरहँदाखेरि।
होइन, अब हामीले गरेको कुरा सम्पूर्ण पर्याप्त छैन होला र अहिले यो सरकार निर्माणको सन्दर्भमा पनि हामीले त्यो बाढी, पहिरो, भूकम्प पीडितहरूको कुरालाई एकदमै महत्त्वका साथ उठाएका छौँ र हामीलाई विश्वास छ कि अब गभर्मेन्ट बन्ने बित्तिकै पहिलो उहाँको चाहिँ पहिलो फाइल चाहिँ प्रधानमन्त्रीले सदर गर्दाखेरि नै यो कुरामा चाहिँ ध्यान जाओस्।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ सङ्घीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।